नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। सदनका दुई ठूला प्रमुख दल नेपाली कङ्ग्रेस र एमाले मिलेर संयुक्त सरकार सञ्चालन गरेको पनि झन्डै 7 महिना बितिसकेको छ। यद्यपि 7 बुँदे प्रतिबद्धता पत्रमा सरकारले परिणाम भने देखाउन सकिरहेको अवस्था छैन। सरकारले ल्याएका 6वटा अध्यादेश मध्ये 5वटा अध्यादेश पारित भएको अवस्था छ। पछिल्लो समय नेपाली राजनीतिमा देखिएका केही घटनाक्रम, त्यसले निम्त्याउने अबको बाटो, सम्भावनाका विषयमा केन्द्रित रहेर समसामयिक विषयमा संवाद गर्दैछु। माओवादी केन्द्रका नेता, सिन्धुपाल्चोकबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माधव सापकोटासँग। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
मैले संवाद त्यही सदनको विधेयकबाट उठान गर्न चाहन्छु अथवा अध्यादेश पारित भएका विषयबाट उठान गर्न चाहन्छु। सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये 5वटा पास गरायो भन्दा हुन्छ। अब हिजो त्यो सदनको अभिव्यक्ति मलाई स्मरण छ, तपाईँले गगन थापालाई प्रदीप गिरीको नाम उल्लेख गरेर लोकतन्त्रको विषय उहाँहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो, बुझाउँदै हुनुहुन्थ्यो। यो काङ्ग्रेसले लोकतन्त्र बिर्सेको तपाईँहरूले सम्झाइदिनु पर्ने अवस्था किन आएछ, त्यो चिजलाई अलिकति बताउनुहोस् न।
त्यही भएर मैले काङ्ग्रेसका महामन्त्री मान्य गगन थापालाई नै कोट गरेरै भनेको। अरू त अरू नेपाली काङ्ग्रेस त आफूलाई लोकतन्त्रको हिमायती नै ठान्छ। एउटा होइन, दुईवटा होइन, छ छवटा चाहिँ विधेयक, 31वटा कानुन छन्, त्यहाँ ऐनहरू छन्। फेरि त्यो ड्राफ्ट पढ्दै गर्दा चाहिँ एकदम कुन ऐनले कुन कर्पोरेट हाउसलाई नै ताकेर ल्याएको छ भन्ने कुरा अनुमान गर्न सकिन्छ कि। त्यसैले जनताका हितमा अत्यावश्यक पनि होइन, कर्पोरेट हाउसहरूको चाहिँ स्वार्थ पुरा गर्नका निमित्त आयो। अनि अर्को अब मैले हिजो पनि भने तपाईँ मार्फत पनि, लोकतन्त्र भने त सङ्ख्याहरूको मात्रै तन्त्र होइन नि। यसको ज्यादा एकदमै प्रभावकारी व्याख्या त मान्य प्रदीप गिरीले गर्नुहुन्थ्यो संसदमा। त्यसैले सङ्ख्याको कुरा त्यो एउटा प्राविधिक कुरा हो। लोकतन्त्र भनेको त लोकका कुरा बुझ्नुपर्ने होला नि। सिँगै नागरिक समाज, देश, जगत, जनता सबैले यो अध्यादेशका कन्टेन्टहरू ठिक छैन, यो विधि पनि ठिक भएन, कन्टेन्ट पनि राम्रो भएन भन्ने हिसाबले चाहिँ प्रश्न उठाइराखेका छन्, खबरदारी गरिराखेका छन्। अब पछि उपेन्द्रजीलाई उहाँहरूले के भनेर मनाउनु भयो, त्यहाँ मनाएर आउनु भएको छ। अब अहिले राष्ट्रिय सभामा छलफल चलिराखेको छ। जे होस्, सरकारले गलत बाटो हिँड्यो र एक हिसाबले संसदीय सर्वोच्चतालाई चाहिँ अवमूल्यन गर्यो।
यी पास हुँदै गरेका यी पाटोहरूमा तपाईँको विमति कहाँ कहाँ के के विषयमा हो खास? यो दर्शक समक्ष पनि पुऱ्याउँ यो कुरा।
अनि पहिलो त हामी यो अध्यादेशको बाटो जुन तरिकाले सरकार हिँड्यो नि, विधि पद्धति मूल्य मान्यताका हिसाबले गलत छ भन्नेमा छौँ। अध्यादेश उहाँहरूले संविधानमा टेकेर आएको भन्नुहुन्छ। संवैधानिक व्यवस्था के हो भने संसद चल्न नसक्ने विशिष्ट परिस्थिति आयो, तर ती कानुनहरू नहुँदा जनताले शास्ति पाए या देशमा कहीँ न कहीँ असजिलो परिस्थिति सिर्जना भयो भने अध्यादेश ल्याउने हो। अहिले त मजाले संसद चल्न सक्थ्यो नि, न कोभिड थियो अहिले, न बाढी पहिरो थियो, न कुनै कुनै प्राकृतिक विपत्ति थियो, होइन, न अरू कुनै केही परिस्थिति थिएनन्।
न चाडपर्वको समय थियो।
बरु संसद बोलाउन ढिला भयो भनेर हामी भने थियौँ प्रतिपक्षकाले। भन्दा त्यस्तो परिस्थितिमा संसद बोलाउने तिथिमितिभित्र तय गरेर अनि यतापट्टि चाहिँ अध्यादेश जारी गरियो भन्दा यो विधिका हिसाबले संविधानको गलत व्याख्या गरेर संविधानलाई दुरुपयोग गरेर उहाँहरूले संवैधानिक सर्वोच्चतामाथि चाहिँ धावा बोल्नुभयो र संसदलाई अवमूल्यन गर्नुभयो, पहिलो नम्बर कुरा। दोस्रो, अब भूमिसँग सम्बन्धित अध्यादेश त उहाँहरूले ब्याकै गर्नुभयो। म त भन्छु भूमिसँग सम्बन्धित टेबल गरिसकेको अध्यादेश संसदमा त आइसकेको थियो नि सुरुमा त, टेबल गरिसकेको अध्यादेश फिर्ता लिनु भनेको त नैतिक रूपमा अरू 5वटा पनि त फेल भएको हो। नैतिक कुरा गर्ने हो, यो सिँगै देशले बोलेका कुरा त सुन्नु उहाँहरूले, तर नैतिक रूपमा भूमि सम्बन्धीको अध्यादेशमा सरकार पछाडि हटिसकेपछि यी सबैमा नि पछाडि हट्नु पर्थ्यो। थपक्क त्यसलाई विधेयकका रूपमा प्रस्तुत गरे भए भइहाल्थ्यो। भन्दा अब तपाईँ हेर्दै जानुभयो भने भूमिसँग सम्बन्धित भएको कुरा सिधा भूमाफियाहरूको स्वार्थ सिद्ध गर्न ल्याइएछ। निजीकरण मैले हिजो अस्वीकारको प्रस्ताव त्यसैमा गरेँ। निजीकरण अध्यादेश हेर्नुभयो भने मुलुकमा यहाँभन्दा अगाडि निजीकरण गरिएका चाहिँ उद्योग धन्दा कल कारखानाको स्थिति के छ, सरकारले कति चलाउने हो, सरकारले कति चलाउन नसक्ने हो, त्यसको कुनै पूर्व मूल्याङ्कन, सर्वेक्षण, अध्ययन नगरिकन एकदम हचुवाको भएर उहाँहरूलाई कुन चाहिँ संस्थान कुन निजी घरानालाई दिनु छ त्यसलाई टार्गेट गरेर ल्याउनु भएको छ। भन्दा यहीँ हेरौँ त हामी बाँसबारी छाला जुत्ता उद्योग थियो, त्यो निजीकरण गरे हो। त्यो हरिसिद्धिको इँटा कारखाना थियो, त्यसले त उद्योग त सकायो सकायो, बाँकी लास्टमा चाहिँ त्यो जग्गा बेचेर खायो। भन्दा यसरी हेर्नुभयो भने संविधानमा त हामीले समाजवाद भनेको छौँ नि, फेरि संविधानमा समाजवाद भन्ने, कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री, कम्युनिस्ट पार्टीकै चाहिँ उपाध्यक्ष अर्थमन्त्री भएको, अनि सबै उद्योग धन्दा कल कारखाना चाहिँ निजीकरण गर्ने भन्नुहुन्छ। किनभने कम्युनिस्ट व्यवस्था भनेको लोक कल्याणकारी व्यवस्था हो। संस्थानहरूको चाहिँ कन्सेप्ट पनि कहाँबाट आयो भन्दा लोक कल्याणकारी संस्थालाई चाहिँ या लोक कल्याणकारी राज्य व्यवस्थालाई चाहिँ सुदृढ सुव्यवस्थित तुल्याउनका निमित्त भनेर 1903देखि चाहिँ संसारभर यो संस्थानको अवधारणा अगाडि ल्याइएको रहेछ र हामीले नेपालले पनि त्यसलाई फलो गरेको रहेछ। भन्दा अब तपाईँ औषधि कारखाना घाटा भयो भने नि राज्यले बिहोरेर औषधि उत्पादन गर्नु पऱ्यो नि नागरिकको चाहिँ स्वास्थ्य उपचारलाई ख्याल गरेर, होइन?
पक्का त्यो त दायित्वसँग पनि जोडिएको कुरा रह्यो।
त्यो त सामाजिक उत्तरदायित्व हुनु पर्दैन राज्यको भन्दा सामाजिक उत्तरदायित्व नलिने के राज्य के सरकार? त्यसैले निजीकरण हेर्नुहोस्, सबैमा हेर्नु न। यसरी हेर्दै जाँदाखेरि त्यो मैले त निजीकरणमा चाहिँ अस्वीकारको प्रस्ताव दर्ता गरे पछाडि अर्थ मन्त्रालयका कर्मचारीहरूसँग सम्पर्क गरेर के कहिलेकाहीँ त हामीले विरोधका लागि मात्रै विरोध नै गर्नु भएन नि, केही अध्ययन गरेर केही अनुसन्धान गरेर त्यसका लागि चाहिँ केही गाँठा फुकाउनका लागि यो कानुन प्रस्ताव गरिएको रहेछ कि भनेर सोध्न बुझ्न खोजेँ। यहाँ हामीले ड्राफ्ट गरे भनेर जिम्मा लिन कोही पनि कर्मचारी तयार छैन भनेपछि त्यो त अब त्यसको त त्यही त आरोप लाउन सकिने भयो नि, पुष्टि गर्न त अब खोज्दै हिँड्नु पर्ला।
ए भनेको त ड्राफ्ट पनि बाहिरबाट भएर आयो त्यसो भए।
किनभने मैले कसले ड्राफ्ट गरेको, ड्राफ्ट गर्नेले त केही न केही उद्देश्य राखेर ड्राफ्ट गरेको होला भन्दा त्यो बाहिरबाट ड्राफ्ट भएर आयो, खालि अर्थ मन्त्रालयको नाम मात्रै लियो। यसरी हेर्दा सरकार जुन बाटोबाट हिँड्यो त्यो विधि मूल्य मान्यता र संवैधानिक सर्वोच्चतालाई मिच्यो, संविधानको गलत व्याख्या गरेर संविधानको चाहिँ दुरुपयोग गर्यो। अब विषयवस्तुका हिसाबले हेर्दाखेरि चाहिँ बिचौलिया र कर्पोरेट हाउसहरूको चाहिँ इन्ट्रेस्टमा ड्राफ्ट भएर निर्माण भएका चाहिँ विधेयकहरू छन्।
भनेको यो प्राविधिक रूपमा पनि गलत छ र विषयगत रूपमा पनि यो त्रुटिपूर्ण छ।
गलत छ।
अब तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारलाई अपदस्थ गरेर केपी शर्मा ओली नेतृत्वको सरकार बनेको हो, त्यसलाई समर्थन नेपाली कङ्ग्रेसले गर्यो र मुलुकभित्र देखिएको आर्थिक निराशा र राजनैतिक निराशा चिर्नको निम्ति भनेर यो सरकार बनेको हो। 7 महिना पनि पुरा गर्यो। प्रमुख प्रतिपक्षी दलको हैसियतले यो सरकारको काम कारबाहीप्रति तपाईँहरूको ठोस मूल्याङ्कन चाहिँ के छ?
पहिलो त अब यो सरकार असंवैधानिक हिसाबले बन्यो भन्ने हाम्रो जिकिर कायमै छ। खालि हामीले एमाले प्रतिपक्षमा पुग्दा संसदै अवरोध गरेर गाडाङगुडुङ गर्नुभयो, कङ्ग्रेस प्रतिपक्षमा पुग्दा त पुरै मर्यादा पालक लगाएर होयल घेरेर मन्त्रीलाई रोस्टममा पुऱ्याएर संसद चलाउनु पर्ने स्थिति भयो। हामीले त्यस्तो उपद्रव गरेनौँ मात्रै। अहिले पनि शिष्ट संयम मर्यादित भाषाबाट हामी के भनिराखेका छौँ भने जुन ढङ्गले संवैधानिक हिसाबले कुरा गर्दाखेरि पनि यो असंवैधानिक छ, संसदीय परम्परा र अभ्यास नजिरका हिसाबले हेर्दाखेरि पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको चाहिँ हामीले परिकल्पना गरेको चाहिँ यो संसदीय प्र्याक्टिस जे छ त्यसमा चाहिँ यो अपवित्र र यो गलत ढङ्गले जन्मिएको सरकार हो। त्यसो गर्दा यो चाहिँ कसरी बन्यो त भन्दा बेचन झा गिरफ्तार परे। बेचन झा गिरफ्तार गरे पछाडि मतलब बालकोट र बुढा नीलकण्ठ दुवैतिर हान्ने भयो त्यसले। त्यस्तो स्थितिमा उहाँहरू आफै कुनै मुद्दा नारा कार्यक्रम एजेन्डा मिलेर भन्ने भन्दा पनि काण्डै काण्डमा तानिँदै जाँदाखेरि चाहिँ मूल हेडक्वार्टरहरू नै तानिने खतरा बढेपछि आफ्नो आत्मरक्षाका निमित्त चालिएको कदम हो यो। यो देशलाई केही सुशासन दिउँला, केही डेलिभरी दिउँला भन्ने यसको केही उद्देश्य छैन। त्यसैले आजै पनि खुलम खुला कङ्ग्रेसले पनि एमाले पनि भनिराखेको कुरा भनेको हामी दुईवटा प्रतिस्पर्धी पार्टी हौँ भन्नुहुन्छ उहाँहरू। आजको हाउसको चाहिँ सिनेरियो हेर्दा भोलिको चुनाव पनि हामी हौँ भन्नुहुन्थ्यो हाम्रो यो अभियान यो उभार आउनुभन्दा अगाडि त। यसरी हेर्दा यो सरकार चाहिँ यहीँ हेरी देखिहाल्नुभयो तपाईँहरू, अब सरकार चाहिँ एफएटिएफबाट ग्रे जोनमा गयो। यसलाई हामीले ठिक ढङ्गले चाहिँ पहल कदमी लिन सकेनौँ भने ब्ल्याकलिस्टमा जान्छ। ब्ल्याकलिस्टमै गयो भने त त्योभन्दा ठुलो जोखिम, त्योभन्दा ठुलो असजिलो परिस्थिति त के हुन्छ? अहिले नै पनि हाम्रा लागि त ठुलो असजिलो स्थिति भइसक्यो भन्दा जताकतै यसले राम्रो काम भएका ठाउँमा हमला गरेर इन्स्टिट्युसनल ब्रेक गरिराखेको छ। कुलमान जिल्ला लगभग उहाँहरू हटाउनेमा पुग्नुभयो, 3 दिने स्पष्टीकरण सोध्नु भएको छ। आज मन्त्रीकै पनि हामीले चाहिँ हिजो हामीले संसदबाट मन्त्रीको जवाफ माग्यौँ। अब कस्तो छ भने संसद पनि तपाईँ अहिले संसदकै पनि अलिकति चर्चा गरौँ। संसदमा मन्त्रीहरू प्रस्तुत भएको सायद यहाँहरूले नि हेर्नु भएको छ।
हामी प्रतिपक्षले त विषय केन्द्रित भएर विरोध गरेका छौँ, प्रश्न गरेका छौँ नि। प्रतिपक्षको कामै खबरदारी गर्ने, निगरानी गर्ने, जनताका कुराहरूलाई आवाजका रूपमा बहस पैरवी गर्ने, सरकारको ध्यान आकर्षण गर्ने, जवाफ माग्ने, त्यो काम हो हाम्रो। त्यसलाई त शिष्ट मर्यादित तथ्य तथ्याङ्कमा टेकेर जवाफ दिनुपर्छ नि मान्य मन्त्रीजीहरूले। त्यहाँ त गुरिल्ला जसरी प्रस्तुत भएर उल्टो हामी सत्तापक्ष, उहाँहरू प्रतिपक्ष जसरी हामीलाई प्रश्न गर्नुहुन्छ। त्यसैले अब यसरी हेर्दा सरकार चाहिँ न संसदमा राम्रो भूमिका खेलिराखेको छ, न सरकारभित्रै राम्रो भूमिका खेलिराखेको छ। राम्रो काम गरेको नाफामा गएको चाहिँ संस्थानलाई उहाँहरू झम्टिराख्नु भएको छ। आज त लाज मर्दो कुरा ऊर्जा मन्त्रीले के भन्नुभयो भने नेपालको लोड सेडिङ चाहिँ भारतले अन्त्य गरिदिएको रे, कुलमानले विद्युत प्राधिकरणले होइन रे कि, सुन्नुभयो होला, आज जवाफ त्यस्तो दिनुभयो भन्दा यसरी हेर्दा यो काण्डै काण्ड छोप्नका निमित्त बनेको सरकार हो र यसले अरू अतिरिक्त काण्डहरू मचाइराखेको छ। त्यसकारण यो सरकारको त विरोध आलोचना गर्नुभन्दा नि यसको मूल्याङ्कन गर्ने धरातलै छैन।
यस्तो यो एउटा कुरा त तपाईँले असंवैधानिक सरकार भन्नुभयो, अर्को परिणामहीन भन्नुभयो, अर्को अपराधी संरक्षण गर्नको निम्ति बनेको सरकार भन्नुभयो, अर्को केही व्यापारिक टार्गेटेड घराना पोस्नको निम्ति कानुन बनाउँदैछ भनेर भन्नुहुन्छ भने यस्तो बेसिक नैतिकताको धरातलमा उभिन नसकेको सरकारलाई तपाईँहरूले प्रतिपक्षमा बसेर कतिन्जेलसम्म हेरिरहनुहुन्छ त?
अब अहिले त उहाँहरू दुईटा ठुला शक्ति मिलुन्जेल हामीले संवैधानिक स्थितिभन्दा बाहिरबाट सोच्ने कुरा भएन, पहिलो। दोस्रो कुरा हाम्रो फेरि अहिले चाहिँ सरकारमा जाने हतारो चाहिँ हामीलाई अहिले छैन, किनभने कि त हामीले भनेको जस्ता सुरु गरेका सुशासनका चाहिँ कामहरू जे प्रारम्भ गरिएको थियो, आरम्भ गरिएको थियो, त्यो गर्न सक्यो भने एउटा हुने कुरा हो, नभने त्यहाँ गएर लाचार भएर बस्नुभन्दा बरु बाहिरबाटै खबरदारी गर्ने, अपिल गर्ने, जनतासँग कमजोर भएर टुट्न गएको जस्तो सम्बन्धलाई सुदृढ गर्ने, सुव्यवस्थित बनाउने, पार्टी सङ्गठनलाई जाजल्यमान बनाउने काम नै अहिलेका लागि प्रभावकारी छ भन्ने हाम्रो बुझाइ छ। त्यसरी हेर्दा सरकारमा हाम्रो अहिले कुनै रुचि र प्राथमिकता छैन। हामी प्रतिपक्षमै बसेर अहिले जसरी संसदमा संसद बाहिर खबरदारी गरिराखेका छौँ, अहिले हामी हुलाकी लोकमार्ग आसपास जनतासँग माओवादी तराई मधेस जागरण अभियान भनेर चलिराखेको छ भन्दा यो सकाउँछौँ। फर्केर आएर अर्को चाहिँ केही महिना तयारी गरेर वैशाखबाट चाहिँ हामी मध्य पहाडी लोकमार्ग आसपासमा त्यो अभियान सञ्चालन गर्छौँ र सिँगै देशभरिका जनताका कुरा सुनेर, औपचारिक अनौपचारिक कुरा सुनेर फेरि असारतिर पुगेर हामी राम्रो समीक्षा गरेर केन्द्रीय समितिबाट सङ्गठनमा नयाँ अपिल गर्छौँ। यतापट्टि संसद, सडक, बाहिर सबैतिर चाहिँ फेरि सरकारले गरेका गलत क्रियाकलापको भण्डाफोर गरिरहेको छ।
अब यो तपाईँहरू सत्ताबाट बाहिर आइसके पछाडि विभिन्न जिल्लामा पुगिरहनु भएको छ, जनताका कुरा सुनिरहनु भएको छ, त्यो कुरा हामी देखि पनि रहेका छौँ। यो गत निर्वाचनमा मधेसमा माओवादी करिब शून्य नै देखियो। अहिले मधेसमा तपाईँहरू निकै जनतासँग पुग्ने, कुरा सुन्ने, सुनाउने त्यो अभियान चलाइरहनु भएको छ भने मधेसबाट तपाईँहरूले दिन खोजेको सन्देश चाहिँ के हो? मधेसका जनताले तपाईँहरूलाई के भनिरहेका छन्?
अब खासमा मधेसको एजेन्डा स्थापित गरेको माओवादीले, हामीले केही ढङ्ग पुर्याउन नसक्दा केही क्षेत्रीय पार्टीहरूले त्यो एजेन्डा खोसेर लगे र त्यो एजेन्डामा उनीहरू उसै बेला इमान्दार थिएनन् भन्ने कुरा त हामीले बारम्बार भनिआएकै हो। त्यसलाई खालि सत्ताको लेनदेनको चिप्सका रूपमा परिणत गरे क्षेत्रीय पार्टीहरूले। अध्यादेशसम्म आइपुग्दा उपेन्द्रजीको पनि त मुखुन्डो उदाङ्गो भयो। हामीले भन्यौँ योपालि अध्यादेशमै आउँदा पनि उहाँहरूले यदि साँच्चै मधेसीहरूको चाहिँ हितका लागि हो भने त उपेन्द्रजीहरू त ड्याङ्ग अध्यादेशका चाहिँ विपक्षमा चाहिँ अडान लिनु पर्थ्यो नि, पाँचवटा चाहिँ के अरे छवटै अध्यादेशमा त्यो एउटामा चाहिँ अडान लिया भनेर तल मधेसी जनतालाई भ्रमित पार्न खोज्नुभयो, बाँकी त फेरि भित्र के के लेनदेन हो मिलाइहाल्नुभयो।
धेरै पटक
यसरी हेर्दा मधेसको असली सारथी भनेको मधेसको मुद्दा उठाएर पहिचान र यो सङ्घीयताका विषय जे हामीले स्थापित गऱ्यौँ त्यो कुरा चाहिँ मधेसका जनतालाई हामीले ठिक ढङ्गले बताउन सकेनौँ। हामीले त्यो अनुसारको चाहिँ पार्टी निर्माणमा पनि जोड गर्न सकेनौँ, किनभने जनसङ्ख्या भूगोल दुवै छ मधेसमा। जनसङ्ख्या र भूगोल दुवै भएपछि यो अहिलेको चाहिँ सिट सङ्ख्याको राजनीतिको हिसाब किताब गर्दाखेरि स्वभावले यसलाई चाहिँ असर प्रभाव तुल्याउँदो रहेछ भन्दा यसो भएको हुनाले जनतालाई सही कुरा जे हो त्यो कुरा बताइदिने र हामीले गम्भीरतापूर्वक के कुरा नि लिएका छौँ भने जनसङ्ख्या र भूगोल सामरिक रणनीतिक महत्त्वका हिसाबले समेत विचार गर्दाखेरि चाहिँ मधेसको पार्टी कामलाई, मधेसको जनतासँगको कामलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भनेर त्यहाँबाट आरम्भ गरियो।
यो अहिले त सङ्घीयता र धर्मनिरपेक्षता अहिलेको यो व्यवस्थाभित्र सबैभन्दा बढी जनस्तरबाट पनि प्रश्न छ, छलफल छ, विमर्श छ, चासो व्यक्त भइरहेको छ भने अझ बढी मधेसको विषय, अझै यो सङ्घीयताको विषय मधेसमा बढी जोडिन्छ भने मधेसका नागरिकले, मधेसका मतदाताले यो सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा तपाईँहरूलाई के सन्देश दिइरहेका छन्?
अब यो सङ्घीयता, धर्मनिरपेक्षता अर्थात् सङ्घीयताको पहिला चर्चा गरौँ। सङ्घीयताका लिमिटेसनहरू छन्, यसमा कुनै दुई मत छैन। यो केही पनि यसका समस्या छैनन् भन्ने पक्षमा चाहिँ हामी पनि छैनौँ। यसका दुर्बल पक्षहरू जे छन् त्यसलाई हल गरेर जानुपर्छ। तर सङ्घीयतालाई गाली गर्नुभन्दा पहिला त सङ्घीयता कार्यान्वयन नै नगर्ने जे चिन्तन प्रवृत्ति छ नि त्यसलाई पो पहिला आलोचना गर्नुपर्छ। खोइ त अधिकार दिएको, उही हामीले तल चाहिँ के अरे दरबार मात्रै बनाएको छौँ, सिंह त यहीँ राखेका छौँ, फेरि सिंहदरबारमै छ अधिकार
फेरि जनताका नजरमा हेऱ्यौ भने त माथिका नेताले तलका नेतालाई गाली गर्ने, तलका नेताले माथिका नेतालाई गाली गर्ने भइरहेको छ। आम जनताको नजरबाट हेर्दा त फेरि सबै नेता हुन्, गर्नुपर्ने उनैले हो, जिम्मेवारी दिएको उनैलाई हो।
हो, ठिक हो त्यो कुरा। त्यसरी हेर्दा सङ्घीयता कार्यान्वयनमा मूलभूत रूपमा चाहिँ ठुला भनिएका पार्टीहरूमा इमान्दारिता छैन पहिलो कुरा, किनभने अधिकार तल दिनका लागि कोही तयार भएन। यी जोसुकै मन्त्री हुँदा सधैँ आजीवन मै मन्त्री हुन्छु जस्तो गरी सिंहदरबारमै अधिकार मुठ्याउने अठ्याउने जे चिज भयो त्यहाँनिर सबभन्दा पहिलो कमजोरी छ होइन, त्यसो भयो।
प्रतिपक्षमा गएपछि त्यसको माया लाग्ने।
त्यसैले दोस्रो चाहिँ मेरो यसमा कुरा के छ भने सङ्घीयता चाहिन्छ कि चाहिँदैन कर्णालीमा सर्वेक्षण गरौँ न। यहाँ चितवनमा, हेटौँडामा, काठमाडौँमा गर्ने होइन नि। यो सङ्घीयता कति चाहिन्छ भने पाँचथर ताप्लेजुङ इलाममा गएर सोध्नु पऱ्यो नि। अब हाम्रो गाउँघरमा पहिला के भन्थ्यो भने एउटा सानो विकास निर्माण माग्नु पऱ्यो भने हर्पेमा, काठको भाँडो हर्पेमा चाहिँ मह र घिउ हालेर जो अलि पहुँचवाला मान्छे छ गाउँको प्रधान पञ्चायत यस्तै कोही टाठो बाठो, त्यसलाई बुझाएर त्यसका माध्यमबाट चाहिँ काठमाडौँको सरकारलाई भन्नु पर्थ्यो। त्यसकारण यो एकात्मक, केन्द्रीकृत, निरङ्कुश प्रकारको शासन व्यवस्था भएर कर्णालीले, सुदूरपश्चिमले, पूर्वले, मधेसले र पिछडिएको ठाउँले, समुदायले चाहिँ सत्तामा एक्सिस पाएन भनेर हामीले सङ्घीयताको परिकल्पना गरे हो नि।
यो कुरामा मैले थोरै कुरा जोडेँ है, मैले काट्न खोजेको छैन।
र म यहाँ विकासजीलाई टुङ्ग्याउनु दिनु कि त्यसकारण हामीले सङ्घीयता भनेको। यसले एउटा कुरा यहाँ के बहस उल्टो भइरहेको छ भने मान्छे सजिलै विरोध गरिदिन्छ कि म सबैलाई मेरो कुनै असहिष्णु भएन होइन कि सहिष्णुताका साथ ठिक छ, खुट्टामा जुत्ता ठिक भएन भने खुट्टा काट्ने होइन, अर्को जुत्ता फेर्ने होला नि त। तर खुट्टै काट्न थाले पछाडि त खुट्टा बिमार भयो नि त, त्यो त मूर्खता भयो नि। अहिले बहस त्यहाँ उल्टो भयो।
हो, मैले यसैमा जोड्छु, यसैमा मैले एउटा कुरा जोड्छु,
सङ्घीयताका बारेमा छलफल गरौँ, कहाँ नमिलेको ल के अरे प्रदेशको चाहिँ सांसदको सङ्ख्या बढी भएको भए छलफल गरौँ, क्याबिनेटका सङ्ख्या मनलाग्दी बनाउने होइन, एउटै घरमा 12-15वटा बोर्ड हालेको भद्दा चाहिँ हिसाबले चाहिँ हामीलाई व्यङ्ग्य गरियो नि, ती चिजहरूमा करेक्सन गर्नुपर्ने भए गरौँ, कत्रो बनाउने हो त, ल छलफल गरौँ न।
यसैमा मैले एउटा कुरा जोडेँ। जस्तो नेपालको सङ्घीयता पहिचानको विषयमा, शक्ति विकेन्द्रीकरणको सन्दर्भमा, स्रोत साधन तल पठाउने सन्दर्भमा कहीँ प्रश्न देखिन्न। मात्रै नेपालको सङ्घीयता हाम्रो आर्थिक क्षमता कति हो, त्यो आर्थिक क्षमताले हाम्रो शासकीय संरचना कति धान्न सक्दछ त? जस्तो अहिले विश्व परिवेशमा आएको राजनीतिक परिवर्तनले पनि यो वैदेशिक अनुदान घट्दै गइरहेको अवस्था छ। विदेशबाट ल्याएको ऋण चाहिँ हामीले सञ्चालन गर्न सक्ने हाम्रा क्षमतामा धेरै त्रुटिहरू देखिएका छन् भने यो वित्तीय सङ्घीयताको वित्तीय पाटोमा मान्छेहरूले प्रश्न गरेका छन् भने यो भूगोल सुहाउँदो, माटो सुहाउँदो, क्षमता अनुकूलको सङ्घीयता चाहिँ कसरी चलाउने त?
संसारमा सङ्घीयता जति सस्तो व्यवस्थाहरू कुनै होइन। एकदम जोड दिएर म भन्न चाहन्छु कि तपाईँ अब हिसाब किताब त्यही सांसद र मन्त्रीले खाएको तलब भत्ता अहिले घरभाडा तिरेर बसेका छन् त्यसलाई मात्रै हिसाब गरेर भएन नि। हामीले भनेको के हो भने स्थानीय सरकार डोर टु डोर सर्भिस गर्ने, त्यसले अझ स्थानीय स्वउत्पादनहरू, स्वरोजगार गराउने खालका चाहिँ उद्यमहरू सञ्चालन गर्ने र प्रत्यक्ष जनतासँग जोडिने त्यो सरकार बन्यो हामीले। तर यहाँ त अब अहिले कस्तो छ भन्दा गाउँपालिकाले, नगरपालिका, स्थानीय सरकारले पनि त्यही बाटोमा पैसा हाल्छ, प्रदेशले नि त्यही हाल्छ र सङ्घले पनि त्यही हाल्छ भन्दा यो त सङ्घीयतै भएन नि।
त्यसैमा हाल्छ, सङ्घले पनि त्यसैमा हाल्छ।
त्यसैले योजनाहरूको डुप्लिकेसन भएको छ। कहाँ ढुङ्गा छ त्यहाँ ढुङ्गा भएका ठाउँमा चाहिँ तटबन्ध लाउने योजना बनाउँछ, त्यसमा रुचि चाहिँ सङ्घको नि छ, प्रदेशको नि छ, स्थानीयको नि छ भन्दा बिग्रिएको यहाँ हो। स्पष्ट हामीले संवैधानिक रूपमा परिकल्पना गरेर परिभाषा गरेको कुरा के हो भने स्थानीय सरकारले पूर्वाधारका काम गर्ने नै होइन, त्यसले उत्पादनका काम गर्ने। दुध किसानमा चाहिँ उसले 5 लिटर दुध उत्पादन गर्यो भने 10 लिटर बराबरको पैसा दिनु पऱ्यो नि त्यसले, तब न उत्पादन हुन्छ, त्यसपछि तब किसान चाहिँ सस्टेन हुन्छ। संसारभर कृषिमा राज्यको प्रत्यक्ष संलग्नता र लगानी भएन भने कहीँ पनि टिक्दैन थियो। हामी कहाँ त के हेरिएको छ त, उसले दुःख गरेर बेचेको दुधको पैसा 7 महिनादेखि बक्यौता बाँकी छ,
कर लगाएको छ अझ,
उल्टो। अस्ति त म गाउँ जाँदा पैसाको साटो घिउ बनाएर पठाइदिएछ दुध डिडिसीले, पैसाको साटो उसले घिउ त्यो लिन्न भन्दा जबरजस्ती नलिए चाहिँ उसको पैसा खट्टा हुन्छ अरे भन्दा यस्तो छ चाहिँ पाइयो भन्दा हामी अन्त गयौँ, हाम्रो विषय सङ्घीयता नै थियो भन्दा यसरी हेर्दा सङ्घीयता संसारमा सबभन्दा अब सस्तो व्यवस्था हो।
जबकि दुध बेच्ने बापत घिउ पाइयो।
प्रदेश सरकारहरूले चाहिँ आफ्नो इन्कम जेनेरेट गर्नु पऱ्यो नि, कुन प्रदेशले गरेको छ अहिले? कहीँ गरेको छैन। तपाईँ सबै इलामबाट चाहिँ विकास निर्माण सिंहदरबारमा माग्न आउँदा, कर्णाली र सुदूरपश्चिमबाट चाहिँ विकास निर्माण सिंहदरबारमा माग्न आउँदा त्यो एउटा नागरिकले या अगुवा मान्छेहरूले चाहिँ आउँदा खर्च कति हुन्छ त्यो हेरेका छौँ हामीले।
यो त तपाईँको बुझाइ भयो, ती मधेसका जनताको बुझाइ चाहिँ के रहेछ
मधेसका या कर्णालीका सबैतिरका कुरा के हो भने शासन गर्ने मान्छेहरूले ठिक ढङ्गले शासन गरेनन् होला, त्यसको समीक्षा गरौँ। त्यो संहिताको दोष होइन, शासकको दोष हो नि। शासकको दोष भयो भने शासक फेर्ने होला, शासन गर्ने परिपाटी मिलाउने होला, तर चाहिँ संहितै फ्यालेर त शासन परिपाटी त बन्दैन।
भनेको शासकप्रति आम नागरिकको सन्तुष्टि चाहिँ तपाईँहरू जिल्ला यात्रामा दौडिँदा देखिन्न।
छैन छैन छैन। किनभने म अहिले प्रतिपक्षमा भएर मात्रै भनेको होइन कि
उनीहरूले विकल्प के सुझाएका छन् त, के गर भन्छन् त तपाईँहरूलाई?
होइन, अहिले त उहाँहरूले जनताले भनेको कुरा के हो भने व्यवस्था त परिवर्तन भयो, हाम्रो आर्थिक सामाजिक सांस्कृतिक जीवनस्तर चाहिँ कसरी परिवर्तन हुन्छ, अर्थात् उत्पादन स्वरोजगारतिर मानिसहरूलाई कसरी केन्द्रित गर्ने आजको मुख्य च्यालेन्ज यो हो। त्यसैले यो चाहिँ अहिले यो एउटा हिसाबले चाहिँ के के अन्तर्राष्ट्रिय अनुदानहरू कटौती भयो के भयो भन्ने विभिन्न हायतवा छ नि, यो त कटौती गर्छै गर्छ नि, अर्काको चाहिँ भरमा सधैँ हात थापेर कति बाँच्ने टिक्ने, हामी आफै स्व उत्पादन गर्ने, कमसेकम चाहिँ व्यापार घाटालाई चाहिँ न्यूनीकरण गर्ने भनेको यहीँ उत्पादन गर्न पर्ला, खाद्य प्रविधिमा, खाद्य उपजमा, सबै चिजमा। त्यसैले हामी त्यता लाग्नुपर्छ र त्यसमा हामी लागेका छैनौँ, त्यसका बारेमा पर्याप्त बहस पनि भएको छैन। म त यस सन्दर्भमा के पनि भन्छु भने सम्झौताको दस्तावेज हो हामीले बनाएको संविधान, यसमा हामीले समाजवाद लेख्यौँ, समाजवादको व्याख्या गर्न थालेको भए यति संविधान नै बन्दैन थियो होला। तर समाजवादको व्याख्या कङ्ग्रेसले पनि हामीले पनि एउटै त गर्दैनौँ, कम्युनिस्टहरूको र कङ्ग्रेसको समाजवादको व्याख्या त फरक छ।
फरक छ, पक्का छ।
उहाँहरूले पुँजीवादी सार अन्तर्वस्तुको चाहिँ समाजवाद भन्नुहुन्छ, हामी उन्नत प्रकारको व्यवस्थासहित अर्थात् सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गर्ने धनी हुने व्यवस्थालाई समाजवादका रूपमा व्याख्या गर्न चाहन्छौँ भन्दा पुँजीवादी र समाजवादीहरूको चाहिँ समाजवादको व्याख्या चाहिँ ऱ्यान्डम छ यहाँ। त्यसैले अहिले हामी बरालिएको अल्मलिएको संहिताकै बारेमा प्रश्न उठेको कुरा के हो भने संविधानमा व्यवस्था भएको समाजवादको व्याख्या संविधानमा छैन र हामी कम्युनिस्ट क्रान्तिकारीहरूले भन्ने समाजवादको व्याख्या र कङ्ग्रेसले भन्ने समाजवादको व्याख्या फरक छ। त्यो व्याख्या स्पष्ट रूपमा अगाडि नगएर अल्मलिएको छ। र म यहीँनिर विकासजी, यहीँनिर तपाईँलाई के कुरा क्लियर गर्न चाहन्छु तपाईँ मार्फत भने, शासन त एउटा शासकको सनकमा चल्ने होइन नि, यो आइडियोलोजीले चलाउने हो नि, विचारधाराले, दर्शनले, सिद्धान्तले शासन गर्ने हो नि।
प्लिज।
के के गर्छौँ भन्ने कुरा हाम्रा दलहरूका चाहिँ चुनावका घोषणापत्र हेरे हुन्छ नि त। अहिले चुनावका घोषणापत्रमा कुनै सरकारले काम गरेका छन् त छैन भन्दा अहिले हाम्रो दुःख भनेको समाजवादको व्याख्या छैन, सिद्धान्तले शासन नगर्ने कि एउटा शासकले सनका भएर उसलाई के लाग्यो त्यही गर्ने, अध्यादेश मन लाग्यो ल्यायो उद्योगलाई निजीकरण गरिदिने भन्दा सिद्धान्त त हामी अहिले शासन गरेका छैनौँ र सिद्धान्त त शासन व्यवस्थालाई सञ्चालन परिचालन व्यवस्थापन गर्नेमा जानुपर्छ।
हुन्छ हुन्छ, यसको संक्षिप्त जवाफ दिनुहोस्। तर अहिले एउटा यो सिद्धान्त एकातर्फ छ, व्यवहार अर्कोतर्फ छ, त्यस कारणले गर्दा पनि प्रश्न उठेका छन्। जस्तो अहिले यो वैदेशिक अनुदानको विषयलाई लिएर पनि प्रश्न उठ्यो। जस्तो अमेरिकी अनुदान नेपालको सङ्घीयता कार्यान्वयनमा आउँदो रहेछ, त्यो पैसा रोक्ने भन्यो, एउटा युरोपेली राष्ट्रले पनि त्यसै गर्ने भन्यो भने नेपालमा त नास्तिकता फैलाउनको निम्ति विदेशी अनुदान आयो, सङ्घीयताको निम्ति विदेशी अनुदान आयो भने यी अनुदान अब रोकिँदै गइसके पछाडि हाम्रा मौलिक व्यवस्था हुने नि भनेर भनेका नेताहरूले यो शासन पद्धतिलाई कसरी टिकाउँछन् भनेर तपाईँहरू मार्फत प्रश्न गर्छन् कि जनताले, यसको जवाफ के हो?
ठिकै हो। एउटा त अब परनिर्भरताले राज्य चल्दैन, यो काट्नु ठिक कि बेठिक भनेर यसमा धेरै बहस गर्न पनि जरुरी छ मलाई त्यस्तो लाग्दैन। आफ्नै बुतामा आफ्नै खुट्टामा नउभिँदासम्म त्यो राज्य चाहिँ सबल सुदृढ समृद्ध हुन सक्दैन। हामी नेपालीले सोच्ने कुरा त्यही हो, फेरि पनि कुरा त्यही आउँछ कि हामी साँच्चै देश बनाउने भनेर मूल जिम्मेवारी त राजनीतिक दल, तिनका नेता, हामी कार्यकर्ताहरूले लिनुपर्छ।
साँच्चै प्रगति उन्नति भएका देशले हामी जस्तै मात्रै मतलब मेहनत गरेर बनाएको छ त, कति कठोर मेहनत परिश्रम गरेका छन् नि। मानिसहरूले खान नभ्याएर ट्रेनमै मतलब दुनोट च्याप्दै हिँड्छन्, बर्गर टोक्दै हिँड्छन् भने त्यो त्यति धेरै मिनेट सेकेन्डको चाहिँ हिसाब किताब गरेर दुःख गरेका छन्। हाम्रो त कुरा गर्नुभयो भने दिनभरि हल्लिएर बरालिएर तास खेलेर या अरू केही काम गरेर त्यसै बरालिएर बेलुका गएर त्यसैले उसलाई श्रीमतीलाई कुट्ने र खाना पुगेको बाँच्न लाग्न पुगेकै छ फेरि। भन्दा यो हामी कहाँ एउटा हिसाबले चाहिँ निर्वाहमुखी प्रकारको जे उत्पादन सम्बन्ध छ नि, यसले हामीलाई बराल्यो। समाजमा पनि गाउँमा हेर्नुभयो भने खाना लाउनै नपुगेका अलिक दुःख पाएकाले जब बसाइँ सरे नि, बसाइँ सरे अनि तिनले प्रगति गरे।
उनीहरूले प्रगति गरे,
हिजो गाउँमा बेसगरी चाहिँ धनाढ्य भएको खेतीबारी भएको भन्ने मान्छे जहाँको त्यहीँ छ, जहाँको त्यहीँ छ।
तिनीहरू अझै पनि पछौटे छन्।
हो, ठ्याक्कै यो व्यक्तिलाई लागू भएको नियम राज्यलाई पनि लागू हुन्छ। हाम्रो नेपालमा मैले भने दिनभरि बरालिएर बेलुका खाना लाउनु पुगेको छ। त्यसो भएपछि यो चाहिँ कहीँ न कहीँ दुःख मेहनत बढी गर्नु परेन। त्यसैले मूल रूपमा नेता र राज्य सञ्चालन गर्नेहरूले लिनुपर्छ। सँगसँगै फेरि हामी सबैले, जनताले पनि नेताले पनि दुःख नगरी त देश बन्दैन। त्यसैले दुवै पक्ष एकताबद्ध भएर एकले अर्कालाई गाली मात्रै गर्ने होइन कि आफ्ना कर्तव्य दायित्व चाहिँ बोध गरेर जिम्मेवारी पुरा गरेपछि मात्रै देश बन्छ।
अब यो नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रति त प्रश्न थियो, तपाईँहरूको पार्टी पनि यिनै दुईटा दललाई प्रश्न गरेर आएको हो र तपाईँहरू पनि आजको यो दौडानमा आइपुग्दा पटक पटक सत्तामा पुगिसक्नुभयो। विशेष गरी जनताको नजरको तारो चाहिँ यी तीनटा ठुला दल बनिरहेका छन्। अझ नयाँ आएका राजनीतिक दलहरूले पनि खास मेसो मेलो मिलाउन सकेनन्, जनताका नजरमा पर्न सकिरहेको, चुनावमा प्रतिबद्धता गरेका कुराहरूलाई चाहिँ आज व्यवहारमा देखाउन सकेको अवस्था छैन। अवस्था त कता गइरहेको छ भने राजनीतिक दलको र नेतृत्वको अक्षमताको निशाना कहाँ बनाइँदैछ भने यो व्यवस्थै ठिक छैन, यो व्यवस्थै फाल्नुपर्छ, यी नेताबाट हुन्न राजा ल्याउनुपर्छ भन्ने ठाउँमा पो बहस पुगेको छ त।
अब यो व्यवस्थाको विकल्प चाहिँ खोज्न सकिन्छ, यो निर्विकल्प व्यवस्था चाहिँ होइन। आम रूपमा म यो स्पष्ट पार्न चाहन्छु। तर यो व्यवस्थाको विकल्प पछाडि फर्कने पश्चगामी कुरा चाहिँ सम्भवै छैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत, योभन्दा उत्तरदायी प्रकृतिको मात्रै व्यवस्था हुनसक्छ। अब राजाका कुरा त मेरो विचारमा त्यो बारेमा धेर चर्चा गर्नु भनेको समयको बर्बादी मात्रै हो। एउटा त हामीले
तर काठमाडौँदेखि धनगढीसम्म हेर्नुहोस् त, ती सभा सम्मेलन, चर्चा परिचर्चा, सडकमा मान्छे उतार्ने कुरा
होइन, अब एउटा प्रकारको विचार दृष्टिकोण भएका मानिसहरू समाजमा हुनुहुन्छ, उहाँहरूका दृष्टिकोण विचारका प्रति हाम्रो सम्मानै छ। यस अर्थमा यो गणतन्त्र लोकतन्त्र हो। यहाँ मान्छेलाई चाहिँ विचारको अभिव्यक्ति मतलब आफ्नो विचारका प्रति खुलेर लाग्न पाउने अधिकार छ। तर केही मानिसहरू सडकमा निक्लिँदा बित्तिकै यो व्यवस्था फर्किएर फेरि राजा आउने भन्ने कुरा चाहिँ गलत हो। यदि राजाले पनि त्यस्तो ठान्नु भएको छ भने त्यो उहाँको भ्रम हो। त्यसैले यहाँभन्दा ज्यादा राजा चाहिँ भ्रमित भएर बरालिन थाल्नुभयो भने त्यो चाहिँ उहाँलाई महँगो पर्न जान्छ। आज यो उहाँले नसोचेको गरी महँगो पर्छ, किनभने समाज जहिले पनि अग्रगमनको दिशामा हिँडेको हुन्छ।
महँगो पर्छ।
यो व्यवस्था कामै रहिरहेको छ, यही मात्रै निर्विकल्प व्यवस्था हो भनेर हामीले बहस गर्नु हुँदैन। समाज गतिशील छ, समाज अगाडि जान चाहन्छ, त्यस हिसाबले यसलाई उन्नत बनाउने, यो अहिलेको व्यवस्थाबाट चाहिँ राम्रो सर्भिस डेलिभरी भएन भनेर जे प्रश्न उठेको छ, हाम्रो अध्यक्षकै भाषामा भन्न दिनुहुन्छ, कमरेड प्रचण्डकै भाषामा भने लोकतन्त्रको सर्भिसिङ गर्नुपर्छ। जनताका आवाजहरू, गुनासोहरू, असन्तुष्टिहरू जे छ, कमरेड प्रचण्डले भन्ने गर्नुभएको लोकतन्त्रको, यो गणतन्त्रको सर्भिसिङ जरुरी छ। यो सर्भिसिङ गर्नुपर्ने जनताले उठाएका मागहरू जायज हुन्, तिनलाई हामीले राम्रोसँग विचार गरेर मूलत लोकतन्त्र गणतन्त्रका लागि हामी एकै ठाउँमा उभिएर जुन जुन राजनीतिक शक्तिहरूले सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, जनयुद्ध गऱ्यौँ, उनीहरूले राम्रो विचार विमर्श गर्नुपर्छ। बरु आवश्यक परे एकले अर्कालाई आरोप प्रत्यारोप कम गरेर यो पश्चगामी प्रकारको दृष्टिकोण विचारतिर एकपटक चाहिँ मजाले चाहिँ हाम्रा बहस केन्द्रित गरेर यसलाई किनारामा लगाइदिनुपर्छ।
तर तपाईँको पार्टी अध्यक्षले यो गणतन्त्रको एकचोटि सर्भिसिङ गर्नुपर्छ र बल्ल जनताले परिणाम आउने अवस्था बन्छ भनेर भनिरहनु भएको छ। कतै फेरि तपाईँहरूसँग त 32 अङ्क छ सदनमा, फेरि यो व्यवस्थामा सङ्ख्याले धेरै ठुलो अर्थ राख्छ। कतै तपाईँहरूले अझ बढी इच्छाएर ल्याएको यो व्यवस्था नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ भने सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नै उल्टाइदिने ठाउँको यात्रा त उनीहरूले तय गर्दै छैनन्।
छैन, नेपाली काङ्ग्रेस र नेकपा एमालेका पछिल्ला अभिव्यक्तिहरू हेर्दा र संसदमै भएका मान्यजीहरूसँग चाहिँ संवाद गर्दा उहाँहरूको पनि यसका बारेमा गम्भीरता नै हामी पाउँछौँ। खालि आजका तात्कालीन इस्युहरूमा सरकारको सञ्चालन, कार्य सम्पादन यस्ता कुराहरूमा हाम्रो केही विमति बहसहरू छन्, हामीले त्यसलाई कडा ढङ्गले उठाइराखेकै छौँ। तर अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि यो व्यवस्थाभन्दा बाहिरबाट नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि सोचेको छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, परिवर्तनको यो उपलब्धि ल्याउने, यो संविधान निर्माण गर्नका निमित्त जनयुद्ध जनआन्दोलनका माध्यमबाट हामीले जे सम्पादन गऱ्यौँ ती शक्तिहरूले यस्ता प्रवृत्तिहरूलाई एकताबद्ध भएर प्रतिवाद गर्नुपर्छ र ठगान लाउनुपर्छ।
अब तपाईँ र म पनि केही दिन अगाडि एउटा उत्सवमा सँगै थियौँ, जहाँ विचारका उत्सवहरू भइरहेका थिए, त्यहाँ जनताका विचार तपाईँ हामीले सुनि नै रहेका थियौँ। अहिले व्यवस्थाको भन्दा पनि बहुसङ्ख्यक नागरिकहरू अवस्थाको विषयमा चिन्तित छन् र अवस्थाका कारणले गर्दा नेताप्रति साँच्चीकै दुखी मात्र होइन, अत्यन्त आक्रोशित बन्दै गइरहेको देखिन्छ भने जनताले चाहिरहेको यो विकासको निकास चाहिँ कहाँबाट फुटाउने होला, कसले फुटाउने होला, यी दलहरूलाई कसरी सुधार्ने होला, नेताहरू कसरी सुधार्ने परिस्थिति बनाउने होला, विकास कसरी दिने होला त नागरिकलाई?
ठिक हो। त्यसैको निमित्त प्रचण्ड नेतृत्वको सरकारले के भन्यो भने सुशासन, समृद्धि र समाजवाद। रातारात समाजवाद आउँदैन। समाजवाद आउनका निमित्त चाहिँ आर्थिक समृद्धि हासिल गर्नुपर्छ। त्यो आर्थिक समृद्धि भनेको चाहिँ सामाजिक न्यायको सिद्धान्तलाई स्वीकार गरेको धनी हुने व्यवस्था या आर्थिक समृद्धि। र त्यो समृद्धि आउन के बाधक भयो त भन्दा समृद्धि नआइकन जनताको जीवनस्तरमा परिवर्तन आएन। जनताको आर्थिक जीवनस्तरमा, व्यक्तिगत जीवनस्तरमा परिवर्तन ल्याउनका निमित्त चाहिँ हाम्रो राज्य व्यवस्थामा चाहिँ कुशासन ज्यादा भयो, भ्रष्टाचार यति धेरै मौलायो। त्यसैले यो कुशासनको अन्त्य गरेर, भ्रष्टाचारको अन्त्य गरेर सुशासन कायम गर्नु पर्यो। त्यसो हुँदाखेरि सुशासन, आर्थिक समृद्धि र समाजवाद हामीले यो नारा भन्यो भन्दा यो रोडम्यापका आधारमा आइहाल्यो अनि गरौँ भन्यो भने नि त गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी, बाँसबारीको चाहिँ बाल मन्दिरको जग्गा, यस्तै यस्तै जे फाइलहरू हामीले खोल्यौँ। यो किन खोलेको भन्दा सुशासन कायम नभइकन अहिले त तपाईँ भ्रष्टाचार गर्न सक्ने मान्छे चाहिँ खुब बहादुर मसुर जस्तो इमान प्रतिष्ठामा इमानमा बस्ने मान्छे चाहिँ निरीह हुने जस्तो, त्यो माथिदेखि तलैसम्म छ नि भन्दा त्यसैले सेटिङमा काम गर्ने एउटा जे जालो छ त्यसलाई नतोडिकन हुँदैन भन्दा त्यो त तलबाट चाहिँ उहाँ कार्यालय सहयोगी खर्दा सुब्बाबाट हानेर हुँदैन नि। यसको लागि त राजनीतिक नेताहरूको नै बदमासी छ। त्यसो भएपछि त्यहाँबाट सुरु गर्नुपर्छ र सुशासन कायम नगरिकन समृद्धि आउँदैन, समृद्धि नभइकन नागरिकको चाहिँ आर्थिक जीवन स्तरमा चाहिँ बदलाव आउँदैन। त्यसकारण त्यो काम हामीले गर्नुपर्छ।
यसलाई अलिकति चिरफार गरौँ न। हाम्रो अन्ततगत हो सबैको चाहना अहिले संविधानले नै देखाएको बाटो, समाजवादको बाटोतर्फको चाहना सबैको छ। अब तपाईँका पार्टी अध्यक्षले सुशासन, समृद्धि र समाजवाद भन्नुभयो। अब यो 62 63 पछाडिकै सरकारका कुरा गर्ने हो भने पनि अब सबै सरकार गठबन्धनका सरकार छन् र अन्तर्राष्ट्रिय सुशासन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने संस्थाहरूको तथ्याङ्कलाई हेऱ्यो भने पनि नेपालमा नीतिगत भ्रष्टाचार छ र बढ्दो छ भनेर भनिन्छ भने अब यो सुशासन कायम गर्नको निम्ति चाहिँ यिनै दल र यिनै नेताबाट कसरी सम्भव छ त? सबै जेलिएको सरकार कुनै न कुनै कालखण्डमा त बनेकै छ भने कसलाई कारवाही गर्ने, कसले कारवाही गर्ने, कसरी कारवाही गर्ने?
यसकारण अहिले प्रचण्डले यो तराई मधेस जागरण अभियानमा के भन्दै हिँड्नु भएको छ भने माओवादीलाई बहुमत पुग्ने गरिकन सिट दिनुहोस् आगामी 84मा। त्यसपछि माओवादीले हामीले सुशासन, समृद्धि र समाजवादको जे रोडम्याप बनाएका छौँ हामी त्यता जान सक्छौँ। एउटा। दोस्रो हामीले के भनेका छौँ अहिले भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहियो। हाम्रो अहिलेको चाहिँ जे हामीले भन्यौँ सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समावेशी रूपमा प्रतिनिधित्व गर्नका निमित्त मिश्रित निर्वाचन प्रणालीको अवधारणा हामी गयौँ। मिश्रित निर्वाचन प्रणाली भएपछि एउटा मात्रै दलले सरकार बनाउने गरिकन सिट ल्याउन सकेन। त्यसो हुँदा यो कार्यकारी राष्ट्र प्रमुख, राष्ट्रपति राख्ने कि प्रधानमन्त्री राख्ने के राख्ने त्यो शब्द होला, तर कार्यकारी राष्ट्र प्रमुख ल्याउनु पर्यो एउटा। दोस्रो यो सांसदहरूले मन्त्री हुने कुरा चाहिँ बन्द गर्नु पर्यो। सांसदले विधायिकाको काम गर्ने र उही कानुन बनाउने, संसदकै बहसलाई चाहिँ प्रभावकारी बनाउने र सरकारलाई खबरदारी गर्ने काममा संसद लाग्नु पर्यो।
यो नेकपा र माओवादी त एकैचोटि एउटै पार्टीमा थियो नि, त्यति बेला तपाईँहरूले राष्ट्रपति भनिरहनु भएको छ प्रत्यक्ष, उहाँहरूले प्रधानमन्त्री भनिरहनु भएको छ भने त्यति बेला तपाईँहरूसँग सङ्ख्या पनि थियो, एउटै पार्टीमा हुनुहुन्थ्यो भने किन नबनाएको हो त्यति बेला?
विज्ञहरूबाट त्यही नबनेर त दुर्घटना गयो नि त्यो।
कुरा मिलेको भए, बनाएको भए, राम्रो प्रगति गरे भए त आजको दिनमा पनि नेकपा भन्ने रहिरहेको थियो। करिब 62% वरिपरि जनमत छ, सबै टुक्रा टाक्री जोडेर हेर्दा त्यो 62% मत पुरै विकेन्द्रित भएको छ। त्यसैले त्यहाँ कैयन नेतृत्वका दृष्टिकोण, कार्यशैली, सोच्ने शैलीमा चाहिँ निरङ्कुशता र कम्युनिस्ट विचारधाराभन्दा बाहिरबाट चाहिँ सोच्ने जे चिन्तन प्रवृत्ति हाबी भयो त्यसका विरुद्ध सङ्घर्ष गरियो। सङ्घर्ष गर्दाखेरि चाहिँ अब आजको परिणाम भयो, देश बरालिराखेको छ।
आजको परिणाम भयो।
त्यसरी यसरी हेर्दा मलाई के लाग्छ भने यो नीतिगत भ्रष्टाचारको जालो च्यात्नका निमित्त, रफ्तारमा चाहिँ आर्थिक समृद्धिको बाटोमा हिँड्नका निमित्त चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, सांसदहरूले मन्त्री हुन नपाइने र विधायिका व्यवस्थापिकामै सक्रियतापूर्वक भूमिका खेल्ने, विज्ञहरूबाट राष्ट्र प्रमुखले चाहिँ छानेर मन्त्रीमण्डल बनाउने र त्यसले सर्भिस डेलिभरी दिने, यो मात्रै एउटा विकल्प छ।
यदि गर्न सकियो भने आजको यो सुशासनको, समृद्धिको, समाजवादको यात्रा तय हुन सक्छ। म एउटा प्रसङ्गबाट आजको संवादलाई बिट मार्न चाहेँ। म तपाईँको निर्वाचन क्षेत्रतर्फ आउन चाहन्छु। यो सिन्धुपाल्चोकमा हिजोको दिनमा तपाईँ र मोहन बस्नेत भोट साटासाट गर्नुभयो भन्ने आरोप लाग्छ कि अझ क्षुद्र भाषामा भन्दा त गठबन्धनको चुनाव गर्नुभयो, तर अहिले आइपुग्दा त तपाईँहरू एकदम तिक्ततामा विवादमा पुग्नु भएको छ। यो झगडा किन हो?
मैले त केही झगडा गरेको छैन। उहाँलाई के लाग्यो, के ठान्नुभयो, के सूचना प्राप्त गर्नुभयो र अब त्यो अमर्यादित ढङ्गले बोल्नुभयो होइन। तर म यहाँनिर के भन्न चाहन्छु भने पदमा बसिसके पछाडि यो पदको ओज गरिमालाई कायम गर्ने भने चाहिँ पदमा बहालवालाहरूले नै गर्ने हो, पदमा जो बसेको छ त्यसैले गर्ने हो। समाज चौतर्फी अहिले तपाईँले भनेको जस्तो निराशामा छ, राजनीतिका प्रति विकर्षण छ, आकर्षण छैन, आकर्षण घट्दो क्रममा छ, विकर्षण छ, जताततै निराशा छ। यस हिसाबले हामीलाई जनताले त अभिभावक ठानेर सांसद बनाएर पठाएको हो नि, जनप्रतिनिधि हौँ।
पक्का
त्यसो भएको हुनाले निराश हुन लागेका नागरिकलाई, जनतालाई कसरी आशावादी बनाउने, समग्र राज्यको अर्थतन्त्र सुधार गर्ने र राज्यलाई सुव्यवस्थित तुल्याउनका लागि कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा योगदान गर्ने, संसदमा कसरी भाइब्रेन्ट ल्याउने, यस्ता कामहरूको जिम्मा हामीलाई नागरिकले विश्वास गरेर सुम्पिएको हो भन्दा हामी त त्यता लाग्नुपर्ने हो नि। मेरो त कुरा के छ भने उहाँलाई यदि बहसै गर्ने हो भने उहाँ र म त खुला खुला संसदै बहस गरे हुन्छ नि त, तर्क वितर्क गरे भयो, खोज अनुसन्धान गरेर डेटामा कुरा गरे भयो।
भनेको अहिले एक जिल्लाका तपाईँहरू यी दुई सांसदको एउटै टेबलमा बसेर संवाद गर्ने, आदान प्रदान गर्ने, विकासका योजना बनाउने परिस्थिति र राजनीतिक वातावरणलाई छलफल गर्ने एउटा सौहार्दपूर्ण वातावरण छैन आजको दिनमा।
निर्वाचनमा मलाई भोट माग्दै हिँडेका नेपाली काङ्ग्रेसका आदरणीय नेताहरूसँग, जिल्ला र निर्वाचन क्षेत्रका नेताहरूसँग म संवादमै छु, भेटघाटमै छु, छलफलमै छु, अन्तर्क्रियामै छु।
महेश बस्नेतसँग
मोहनजीसँग चाहिँ समग्र विकासमा कसरी जाने भनेर त्यो प्रकृतिको वातावरण चाहिँ छैन। म के कुरामा एकदम स्पष्ट छु। मैले पहिले पनि के भनेको छु, भोट माग्ने बेलामा पनि भने गठबन्धन भन्ने कुरा नरहन पनि सक्छ, गठबन्धन अदल बदल हुन पनि सक्छ चुनाव पछाडि, तर 5 वर्षका लागि यो क्षेत्रको सांसद बनाएर तपाईँले पठाउँदै गर्दा तपाईँ हाम्रो गठबन्धन चाहिँ भत्किँदैन भनेको थिएँ। म त्यही अनुसार काम गरिरहेकै छु।
तपाईँहरूलाई त नागरिकले सार्वभौम अधिकार प्रयोग गरेर छानेका सांसद हो भने ती दुईटा सांसदको बीचमा बेमेलताको कारण के हो भन्ने कुरा त ती नागरिकले थाहा पाउनु पर्दैन, ती मतदाताले थाहा पाउनु पर्दैन। तपाईँहरूको बेमेलताको कारण के हो?
अब उहाँको र मेरो मात्रै त के कुरा र मान्यजीले मान्य गगन थापाजीलाई दिएको अभिव्यक्ति हेर्दै हाम्रो बिचमा के छ भन्ने कुरा मान्छेलाई पहिचान गर्न, ठम्ब्याउन के गाह्रो छ र? विकासजी, मेरो एकै कुरा छ भने व्यक्तिका शील स्वभाव शैलीहरू हुन्छन्। म जस्तो छु तपाईँ जस्तो हुन सक्दिनँ, तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तो हुन सक्दिनँ।
पक्का
त्यसैले त्यो चाहिँ विषयमा ज्यादा हामीले बहस गरिराख्नु भनेको समयको बेकार बर्बादी हो, त्यतातिर नजाउँ। मेरो कुरा के छ भने पदमा बसिसकेपछि यसको ओज गरिमा बढाउने, यसको मूल्य बढाउने काम पनि हाम्रै हो, किनभने राम्रो प्रभावकारी काम गरेपछि नै यसको चामिङ हुन्छ भन्दा सांसदहरूले आफ्ना कुरा तथ्य तथ्याङ्कमा मजाले सभ्य संयमतापूर्वक चाहिँ संसदमै उठाउने हो, संसदमै बहस गर्नुपर्छ।
हुन्छ। तपाईँसँग थप श्रृङ्खलामा राष्ट्र निर्माण कसरी गर्ने, समाज परिवर्तनका आयामहरूलाई कहाँबाट बदल्न सकिन्छ भन्ने सवालमा थप संवाद गर्नेछौँ। आज महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना विचार प्रकट गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो।
हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।